अब एउटा रकम त दिनैपर्छ हामीले। अनि त्यो बाहेक भनेको हाम्रो उहाँको अब स्वास्थ्य शिक्षा पनि उहाँलाई निःशुल्क गरिदिनु पऱ्यो भनेर भन्ने उहाँहरूले माग राख्नु भएको थियो। 5वटा माग मध्येमा हामीले अर्को 3टा माग अझै हामीले थप्यौँ, हामी आफ्नै तर्फबाट हामीले थप्यौँ। अरू केही मागहरू तपाईँहरू थप्नुपर्छ कि भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ हाम्रो बुवा चाहिँ बिरामी हुनुहुँदो रहेछ, त्यसको लागि निःशुल्क उपचार भइदिए राम्रो हुन्थ्यो कि भन्ने उहाँले कुरा गर्नुभएको थियो।
माइक नीचे करो।
हामीले त्यही अनुसारमा हुन्छ, हामीले त्यसमा नै हामी गर्न सक्छौँ भनेर हामीले त्यसमा नै हामी मान्यौँ। अनि त्यसपछि त्यसमा नि उहाँले भाइले भन्नुभयो जस्तो बुवा आमा दुवैजनाको निःशुल्क उपचारको लागि त्यसको लागि हामीले गर्छौँ भनेर हामीले एउटा थप्यौँ। त्यो बाहेक अर्को थपेको भनेको चाहिँ हाम्रो भाइ र बहिनी रहेछ, निःशुल्क शिक्षा हामीले थपिदियौँ। अनि घर गर्ने घरमा किन हाम्रो पार्क बनाउने कि पार्क बनाउने कुरा भयो होइन, यो सबै हामीले थपिदिएका छौँ र हाम्रो अहिले टोटल गरेर 8वटा माग भएको छ। अनि भोलि बिहान चाहिँ हाम्रो तपाईँको दाह संस्कार उहाँहरूले गर्छु भनेर भन्नुभएको छ। अनि त्यसको लागि दाह संस्कारको लागि पनि अब थोरै हामीले रकम उहाँलाई दिने भनेर हामीले भनिरहेको छौँ। त्यसपछि उहाँको चाहिँ त्यहाँ पोस्टमार्टमको लागि हामीले फोटो खिचेर उहाँलाई पठाइदिन्छौँ, किनभने इन्भेस्टिगेसन त फेरि निष्पक्ष हुनु पऱ्यो, जाहेरी जानु पऱ्यो पोस्टमार्टमको लागि पनि होइन। त्यसपछि हामीले अझै केही टेकेर हामीले अझै काम कडाभन्दा कडा कारवाही गर्नु हामीलाई सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ त्यसपछि पोस्टमार्टम हुने बित्तिकै लगतै हामीले चाहिँ उहाँको शवलाई, भाइको शवलाई चाहिँ हेलीबाट उहाँको आँगनमा ल्याएर चाहिँ त्यसपछि बल्ल हाम्रो दाह संस्कारको प्रक्रिया चाहिँ हामी यहाँबाट सुरु गर्ने भनेर उहाँहरूले भन्नुभएको छ। त्यही अनुसारमा
गृहमन्त्रीज्यू, अलिकता बिहानैदेखि हामीले आफन्त र परिवारजनबाट के सुनिरहेका छौँ भने अहिलेसम्म शव कहाँ छ, कुन अवस्थामा छ भन्ने हामीलाई कुनै किसिमको जानकारी आएको छैन। यो शव कहाँ राख्नु भएको छ, पोस्टमार्टमको लागि पठाउनु भएको छ भने कुन अस्पतालमा राखिएको छ, अलिकता जानकारी गराइदिनु।
अहिले धरानमा अहिले तपाईँको चाहिँ मलाई थाहा छ, धरानमा तपाईँको बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँ भाइको शव छ। अनि त्यहाँ चाहिँ हामीले किन पठाएको भन्दाखेरि त्यहाँ चाहिँ एक्सपर्ट टिमहरू छ फरेन्सिकको, त्यो इन्भेस्टिगेसन गर्नलाई हामीलाई सजिलो हुन्छ भनेर हामीले चाहिँ कसैको हस्तक्षेप नहोस् यसमा चाहिँ छानबिन निष्पक्ष हुनुलाई।
यस्ता स्टन्ट तपाईँ एक रात जागेर 365 दिन अन्य सम्प्रदायका व्यक्ति जाग्छन् भने म फेरि पनि भन्छु, सुदन गुरुङजी गृहमन्त्रीज्यू, यस्तो स्टन्ट तपाईँले 10 चोटि गर्नुहोस्।
पहिलाको गृहमन्त्रीहरू पुग्थेनन्, अहिलेको गृहमन्त्री जहाँ पुग्थे देखिन्थेन, त्यहाँ गर्दै यस्तो गर्दै आफ्नो मान्छे गर्दै गर्दै भन्थे।
कहाँ पुग्थे पहिलाको? कहाँ पुग्थे पहिलाको? पहिलाको नै समय आफै जानुभएको छ।
कस्तो लाग्छ अहिलेको गृहमन्त्री? अरूले त स्टनबाजी भन्नुहुन्छ, तपाईँ त एउटा गृहमन्त्री धेरै तपाईँको 35 वर्षको कार्यकालमा धेरै गृहमन्त्री फेरिए।
ठिक छ। म एकचोटि यो महत्त्व म यो कुरा महत्त्वपूर्ण छ, एकचोटि म फेरि भन्छु है। तपाईँले 3-4 चोटि सोध्नुभयो, गृहमन्त्रीजीले एक रात सुत्नु भएन, हेर्नुहोस् त कसरी काम गरिराख्नु भएको छ भनौँ नि। उहाँको एक रात चाहिँ नि जागेर 365 दिन अन्य जाति मजाले सुत्न पाउँछन् भने सुदनजी यस्तो स्टन्ट तपाईँले गर्दै गर्नुहोस्, अझै गर्नुहोस्।
जसले जेसुकै भनेर काग गराउँदै गर्छ।
जसले जेसुकै बन्यो तिनको मुखमा आफै बुझो लाग्छ होला होइन। नेपाल प्रहरीको आफ्नै संयन्त्र छ। नेपाल प्रहरीलाई त हेर्नु दोहोरो तेह्रो सबै सबै मार्छ कि हेर्नुहोस्, सुरक्षाकर्मीलाई कति मार्छ भन्नुहोस् त।
हो नि,
भिआइपीको सुरक्षा पनि जहिले पनि टेन्सनको विषय हुन्छ।
प्रहरीले दिनु पर्यो।
यता समुदायको सुरक्षा, यता धार्मिक सम्प्रदाय यो के अरे ऊ नखलबलियोस् होइन, द्वन्द्व मुलुकमा नचर्कियोस् त्यो छ। उता सडकमा चक्काजाम नहोस्, उता फेरि ठुलो मुद्दा को चाहिँ अनुसन्धानमा प्रहरी त्यत्तिकै लाग्नु परेको छ कम।
यो कदम छ, कतिले त सरेन्डर गर भनिरहेको छ, राजीनामा मागिरहेका छन्।
यही कारणले गर्नै हुन्न, गर्नै हुन्न यस्ता घटना।
यही कारणले
यो हुन त यो धर्म जोडिएको घटना यो बडा दुर्भाग्य हुन्छ। हेर्नुहोस्, यो राम्रो होइन नि, होइन? हामी त मिलेर बसेको राम्रो हो नि।
हो नि,
तपाईँको पाँचवटा मुस्लिम बसेको ठाउँमा 100वटा हिन्दूको छ घर, 5वटा हिन्दू बसेको ठाउँ छ भने त्यहाँ 100वटा मुस्लिमको घर छ।
छ त्यो त।
हेर्नुहोस् त, बिहान एउटाले चाहिँ नि जय सीताराम भन्छ उठ्ने बेलामा होइन, अर्कोले त्यस्तै आफ्नो उसमा चाहिँ नि अभिवादन गर्नुहुन्छ। मैले आज एउटा मिडियामा बोलेको थिएँ, यो बुधहाट भन्ने उहाँ विराटनगरमा छ कि, त्यो मुटुमै छ, विराटनगरको सेन्टर ठाउँमा छ। म विराटनगर पनि मेरो पोस्टिङ भएको छ कि, त्यो मन्दिरमा म गएको छु धेरै पटक। त्यहाँ हनुमानजीको मन्दिर र मस्जिद 20 मिटरको दूरीमा छ। एउटा मन्दिरमा घन्टी बज्छ, आरती गर्न आउँछन्, भजन गाइन्छ। अर्को मस्जिदमा त्यहीँ 20 मिटरको दूरीमा मस्जिद छ, त्यहाँ चाहिँ नि तपाईँको नमाज पढिन्छ, दिनमा 5 पटक 4 पटक है पढिन्छ। दुइटै मन्दिरको छतमा माइक राखिएको छ, झुन्डाएर माइकबाट भजन गाइन्छ। मुस्लिम धर्मावलम्बीले पनि आफ्नै धर्मको उ गर्छन्। कति सौहार्दता छ के हेर्नुहोस्, त्यसरी बसेको समाज हो कि हाम्रो त।
त्यो समाजलाई कसको गिद्धे नजर लागेको छ र?
हो कसको गिद्धे नजर लाग्यो? यही हो, यही हो। अब इन्टेलिजेन्सले पत्ता लाउने विषय नै यही हो। र इन्टेलिजेन्सले मात्रै होइन, स्थानीय नागरिकले, जस्तो यो टोलमा को को बस्छ मलाई थाहा छ नि, तपाईँको टोलमा को को छ, नयाँ मान्छे आज को को आयो तपाईँलाई त हेर्ने बित्तिकै थाहा हुन्छ नि।
थाहा हुन्छ नि त्यो त,
हो, अब त्यो क्षेत्रको जहाँ जहाँ दङ्गा फसाद भएको छ को को देखिए। यहाँ त रोहिङ्गा शरणार्थीको पनि आयो कुरा।
आएको छ हेर्नुहोस् त।
रोहिङ्गा शरणार्थीको एकजनाले त के पनि भन्न भ्याउनु भयो, इन्डियन मुजाहिद्दिनको पनि नाम लिनुभयो, लस्कर तोयबाको नाम लिनुभयो। हेर्नुहोस् है, अब यो अलि समय अर्को पटकको कुरामा यो बोलाउँला, यो बारेमा मैले अध्ययन पनि धेरै गरेको छु है, अर्को कुरामा गरौँला।
हजुर हजुर
अब रोहिङ्गा शरणार्थीसम्म कुनै अन्य शरणार्थीहरू प्रयोग हुन सक्छन्, नहुने भन्ने होइन। भारतमा धन्न
दिनुपर्छ हेर्नुहोस् त।
कुनै अपराधीले कुनै व्यक्ति हत्या गरेको वा अपराधीले कुनै घटना घटाएको अवस्था होइन। यो मुलुकको तपाईँको के अरे 81% जनसङ्ख्या भएको हिन्दू र 5% भन्दा बढी जनसङ्ख्या भएको मुस्लिमको बिचको यो चाहिँ नि ऊ हो, तपाईँको जनसङ्ख्याको बिचको तपाईँको द्वन्द्व हो। यो द्वन्द्वमा कुनै पनि पक्ष पिल्सिनुहुन्न, कुनै पनि पक्षले दुःख पाउनुहुन्न, कुनै पनि पक्षतर्फ भौतिक तथा मानवीय क्षति हुनुहुन्न। सबै गम्भीर हुनुपर्छ। पुराना अहिले प्रतिपक्षमा हुनुभएका पुराना पार्टीका नेताज्यूहरू, उहाँहरूको त मञ्चमा पनि मैले सुने, राम्रो अभिव्यक्ति दिनुभएको छ उहाँहरूले।
मञ्चमा राम्रो दिनुहुन्छ, बाहिर आइसकेपछि
मेन हो यही कुरो व्यवहारमा आउनु पर्यो के, मैले पनि भनेको त्यही हो। अघि पनि एउटा मिडियामा यही कुरो भने हो, तपाईँले जुन कुरो भन्नु।
घटनाले यति बेला उग्र रूप लिइरहेको अवस्था छ। तर आज केही हिजो मात्रै गृहमन्त्री सुदन गुरुङ पुगिसकेपछि त्यहाँ केही बुद्धे माग गरिसकेपछि घाइतेलाई भेटिसकेपछि स्थिति ठिकै छ। तर पनि अवस्था हेर्दाखेरि अझै पनि सामाजिक सञ्जालमा एउटा तरङ्ग मचिएको अवस्था छ। यो खास यो हिन्दू मुस्लिम बिचको र राजनीतिक त्यहाँ घुसिएको अवस्था छ भनिरहेका छन् कतिले। अब हुन पनि देखिन देखिन्छ, त्यत्रो पेट्रोल बाइक चलाएर पेट्रोल कहाँबाट आउँछ, त्यो कसरी हिँड्छन्, कहिले वहाँनिर राम्रो कामको लागि मान्छेहरू भेट्दै भेट्दैनन्। तर आन्दोलन गर्न पर्यो भने युवाहरू कहाँबाट आउँछन्, कसरी आउँछन्, यो कसरी हेर्नुभएको छ सर? हजुर त एउटा अनुसन्धानमा काम गर्नुभएको व्यक्ति, कसै कार्यक्रममा आऊ भन्यो भने एउटा युवाहरू भेट्दैनन्। तर आन्दोलन भनिसकेपछि युवाहरू बाइकहरू यतिको आउँछन्, यो कहाँबाट आउँछन्?
प्रमोदजी, पहिलो कुरा त हिजो गृहमन्त्रीज्यूसँग मध्यरातमा जुन समझदारी भएको छ होइन, समझदारी भएको छ, त्यो समझदारी ले एकदमै तपाईँको सर्वत्र त्यसको स्वागत त गरिएको छ।
हजुर हजुर छ।
तर समझदारीमै अब छोटो यो अब यो द्वन्द्व सकियो होइन, अब अवस्था नर्मल भयो भनेर हामी त्यसलाई चाहिँ नि मान्न हुँदैन। हेर्नुहोस्, हामी संयमित हुनुपर्छ। समझदारी त भयो, तर हामी संयमित भएनौँ, अझ त्यो घटनालाई चाहिँ नि होइन, सहमतिलाई चाहिँ नि तोड्न खोज्यौँ। या त पीडित पक्ष जसलाई मेन पीडा परेको छ नि त्यो व्यक्ति त सहमति भयो, त्यहाँ त त्यो सहमतिलाई भाँड्न खोज्ने त छन् नि टन्नै, छैनन् र होइन?
छन् छन्।
किन घरको घटना थियो नि त, त्यो त बाहिरको व्यक्तिको हातमा गयो होइन।
गयो। हजुर
अब अहिले घरको व्यक्तिहरू हामी एक आपसमा मिल्यौँ भनेर राज्यले सहमतिमा ल्यायो, तर त्यो मन नपराउनु त बाहिर बसेर त हेरिरहेछन्। अझ त्यस्ता व्यक्तिहरूबाट घटना घट्न सक्ने सम्भावना रहन्छ। अब यो बेलामा सहमति भइसकेको अवस्थामा सुरक्षाकर्मीहरूको अब भूमिका महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस् होइन, त्यो समाज त्यो एरियामा निगरानी गर्ने, गतिविधिहरू नियाल्ने होइन, कस्ता कस्ता व्यक्तिहरू त्यहाँ प्रवेश गरेका छन्, सीमामाथि एकदम कडाइका साथ निगरानी गर्ने, सूचना म्याक्सिमम सङ्कलन गर्ने, इन्फर्मेसन ओभरलोडेड हुने हो।
हजुर हजुर।
यो कुराहरू अब एकदम गम्भीर विषयहरू हो। एकैचोटि सहमति भयो भनेर हामी आनन्द मान्नुपर्ने अवस्था चाहिँ नि अहिले तत्काल चाहिँ नि म देख्दिनँ।
जस्तै यो हिजो मात्रै गृहमन्त्री पनि सिधै विराटनगर जानुभयो, त्यहाँको प्राइम हस्पिटलमा घाइतेहरूलाई भेटिसकेपछि बाहिर निक्लिसकेपछि उहाँमाथि मुर्दाबादको नारा पनि लगाइए, गृहमन्त्रीमाथि राजीनामा दे भन्ने पनि एउटा आग्रह गरियो त्यहाँनिर एउटा हुलले। र बालेन शाह पछिल्लो समयमा खोपीको देउता भनेर सबैले भनिरहेका बालेन शाहले नै सम्बोधन गर्नुभयो। त्यसपछि रवि लामिछानेले नै बोल्नुभयो र नेताहरू अब राजसभाका नेताहरूदेखि लिएर अब सदनमा त कतिले अब राजीनामा बाहिर छ त बा भएको थिइस् भनेको तँलाई छोराछोरीको माया हुन्छ भनेर बोलेको कुराले एमालेका व्यक्तिहरूले प्रतिपक्षले सदनमा हङ्गामा पनि मचाए एकछिन त। र यो सबै समग्रलाई हेरिराख्दाखेरि कोही व्यक्तिहरू के भनिरहेका छन् भने राजनीति अब के पाउँ कनिका चपाउँ भने जस्तो हुन्छ नि, राजनीतिमा यो सरकारलाई कसरी फाल्ने, यो सरकारलाई कसरी गिराउने, यो सरकार फालेर हामीले नेतृत्व लिने भन्ने तरिकाको पुगिसक्यो। अब श्रम संस्कृति पार्टीका हर्क साम्पाङ र आर्यन लाईले त हात सरेन्डर गर्दै हुन्छ यो सरकारले, अब यो सरकार असफल भइसक्यो भनिरहेका छन्। एमाले त्यही भनिरहेको छ। अरू केही समय अगाडि प्रचण्डलेसम्म चाह्यो भने एकै दिन हामीले उलटपुलट गर्न सक्छौँ, 7 लाख जनता उतार्नुपर्छ भन्ने पनि भन्नुभयो। संयोग त्यो मिलेको हो कि उलटपुलट त अब उता तराई क्षेत्रको त्यो केही समय त ठाउँ त उलटपुलट देखिएको अवस्था छ, गोली चलाएको छ, त्यहाँ मान्छे मरिएको अवस्था छ। यो किन राजनीतिमा यो के हुन्छ, यो जेसुकै आए पनि तरङ्ग मचाउँछन्।
जतिजना पात्रहरूको तपाईँ नेताहरूको नाम लिनुभयो नि, उहाँहरूले त डे वानदेखि नै यो सरकारको के अरे गठनलाई चाहिँ नि गठनमाथि टिप्पणी गर्दै आएका छन् नि, होइन?
हजुर हजुर।
मन पराएका त कहाँ छन् र? युवाहरूको नेतृत्व, युवाहरूले उनीहरूको सत्ता चाहिँ नि खोसिदिएको अर्थमा लिएका छन् नि। जनमतले यो पालि हामीलाई पत्याएन, ठिकै छ भन्ने अर्थमा भन्दा पनि युवाले हाम्रो भाग खोसे है भन्ने अर्थमा लिएका छन् नि त, हो कि होइन?
भएन। हजुर हजुर।
अनि उहाँहरूले त डे वानदेखि नै यो सरकारको जसरी निर्माण भयो त्यसलाई विरोध त गरिरहेछन् नि। अनि उहाँहरूले त यो यस्ता यो अवसरलाई त, यो त दुर्घटनालाई त, यो त घटनालाई त उहाँहरूले त अवसरको रूपमा लियो त।
ग्राब गर्न खोजेको भनौँ न
एकातिर पार्टी सभापतिज्यूले चाहिँ नि बोलाएको सर्वदलीय बैठकमा आउनुहुन्छ, आफ्नो संवेदना व्यक्त गर्नुहुन्छ, होइन, समझदारीको कुरा गर्नुहुन्छ, सद्भावको कुरा गर्नुहुन्छ।
संसदीय हजुर।
अर्कोतिर चाहिँ नि फेरि सरकारको बदख्वाई गर्ने, होइन, यो सरकारले हात उठाइदिए हुन्छ। गर्नुपर्ने के थियो कुन्नी? उहाँहरू अहिलेको बेला ठ्याक्कै यही बेला भएको भए के गर्नुहुन्थ्यो? उहाँहरूको सरकार भएको बेलामा पनि यस्ता साम्प्रदायिक दङ्गा तपाईँले मैले देखेकै हो।
हो,
उहाँहरूले के गर्नुभयो त्यो त प्रत्यक्ष रूपले मै साक्षी छु, म त्यो बेलामा पोस्टमै थिएँ।
25 जना कि लगभग कतिजनाले त त्यहाँनिर ज्यान गुमाउनु पर्यो भन्ने थियो त्यो बेला।
त्यही भन्नुहोस् न, म त अहिले केही वर्ष त भयो म बाहिर आएको, नभए उहाँहरूकै नेतृत्वको सरकारकै चाहिँ नि गृह मन्त्रालयको चाहिँ नि मातहतमा म पनि थिएँ।
हजुर हजुर।
तपाईँहरूको भूमिका पनि मैले नजिकबाट हेरेको छु। अरू फेसबुकमा सक्रिय भएका टिप्पणीकारहरूले तपाईँहरूलाई राम्रोसँग नचिने पनि म त चिन्छु। तपाईँहरूको काम कारवाही कस्तो थियो, हामीले कसरी काम गऱ्यौँ भन्ने कुरा त हामीलाई थाहा छ नि त। भनेपछि तपाईँहरू भयो भने पनि आखिर गर्ने त यही हो, सरकारले गर्ने काम त। अनि के, अनि हात सरेन्डर गर्ने किन, के को लागि, होइन?
अनि यस्तो बेला त एकले अर्कालाई साथ दिनुपर्ने होइन र सर?
त्यो हो साथ दिन पर्ने हो।
यो खास गरी प्रहरी प्रशासन भयो, जनताहरू भयो, आफ्ना घर छिमेकीहरू त हो नि। यस बेला त छिमेकीले छिमेकीलाई सम्झाउनु पर्ने अवस्था हो।
हो त, हो।
तर यहाँनिर के छ त
यहाँ त छिमेकी छिमेकीको झगडामा अर्को व्यक्तिले प्रवेश गरेको भएर त यो अवस्था आएको हो नि त। अब त छिमेकी छिमेकी मिल्नु पर्दैन, हामी मिल्नुपर्छ नि।
पर्थ्यो।
अनि अब हिजो उहाँहरूले नै शासन गरेको जनता हो नि, त्यो ठाउँ पनि हो नि त, होइन र?
हो हो,
उहाँहरूको पनि हो। त्यसले गर्दा अभिव्यक्ति उहाँहरूको राम्रो छ एकदमै। हेर्नु, मञ्चमा अस्ति हाम्रो रविजीसँग राम्रो बोल्नु भएको छ सबैले, तर अब त्यो व्यवहारमा पनि देखिनु पर्यो।
एकदम राम्रो भयो।
हेर्नुहोस्
तर किन छुरा पछाडि पछाडि छुरा चाहिँ किन यसरी चलाउने यो?
कुनै किन अब उहाँहरूलाई गाह्रो छ नि त। अब 5 वर्ष भनेको यहाँ हो भने हेत्तेरिका 4 महिना मात्र, 4 महिनामा त यो अवस्था छ।
म बाँचुन्जेल उथल पुथल भइरहन्छ भन्ने फेरि अभिव्यक्ति आयो त मैले सुनेको। अब त्यही बेलाको आएको हो कि फेरि बोल्नु भएको थाहा छैन मलाई त। म बाँचुन्जेल उथल पुथल भइरहन्छ। ल हेर्नुहोस्, अब के हो भनेको त्यसको अर्थ त मैले बुझिनँ है। अब बुझ्ने महानुभावहरूले बुझ्नु भएको छ भने अर्थाइदिनु होला, मैले त बुझिनँ।
तर यो आन्दोलनको कुरा गरिरहँदा मैले अघि नै हजुरलाई सोधेको थिएँ, हजुर त धेरै यस्तो आन्दोलनहरूमा तपाईँ त भिडहरूलाई कन्ट्रोल पनि गर्नुभएको, त्यो भिडहरूलाई देख्नु पनि भएको, कति प्रहरी प्रशासनहरूलाई सञ्चालन पनि गर्नुभएको।
हजुर।
सर्वसाधारण कुनै पनि माहौल गर्दाखेरि युवाहरू देखा पर्दैनन्। जब हुलदङ्गा हुन्छ, जब आन्दोलन हुन्छ, बाइकहरू धेरै किन आउँछन्, पेट्रोलहरू धेरै किन आउँछन्, लाठीहरू यो कहाँबाट आउँछन्, इँटाहरू त्यत्तिकै आउँछन्, चोक चोकमा मान्छेहरू त्यत्तिकै गर्छन्, टायर त्यत्तिकै बाल्छन्, यो कसरी आउँछ, यो कसरी फन्डिङ हुन्छ कि सर, के कस्तो छ अलिकति तपाईँले प्रश्न गराइदिनुहोस् न। तपाईँले त्यस्तोमा अनुसन्धान पनि गर्नुभएको छ, अहिले पनि त्यस्तै देखिएको छ, हेर्नुहोस् न।
यो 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 तपाईँले के अरे 23-24 गतेको घटना हेर्नुभयो भने हजारौँ गाडी जले।
जले।
मैले काठमाडौँको मात्रै कुरा गर्दा यो मेरो हामी जहाँ बसिरहेछौँ यहाँबाट नजिकै 300 मिटरको दूरीमा त्यहाँ रेल विभाग छ।
हजुर।
रेल विभागकै कम्पाउन्डमा 6वटा गाडी जलेको थियो, मैले देखेँ। म त त्यो जल्न सुरु भएपछि म त सिंहदरबार के अरे सर्वोच्चसम्म गएको थिएँ कि पैदल हिँडेर।
हजुर हजुर।
अनि त्यहाँ मैले देखेँ 6वटा गाडी जलाउनलाई, ध्वस्त पार्नलाई कति चाहियो होला इन्धन, त्यस्तै हजारौँ गाडी जले। कहाँबाट आयो तेल? पम्पमा जानुहोस् त तपाईँ 1 लिटर बोतलमा पाउनुहुन्छ?
दिँदैनन् अहिले त।
दिँदैन अहिले। कहाँबाट आयो त्यो तेलहरू? कहाँबाट आयो? पैसा कहाँबाट आयो? स्रोत कहाँबाट आयो? कसले सपोर्ट गर्यो उनीहरूलाई? तराईतिर पनि त्यही हो, कसले सपोर्ट गरिरहेछ त? आजभन्दा केही वर्ष अगाडि नेपालको सुरक्षाकर्मीले नेपाल सरकारलाई दिएको प्रतिवेदनमा होइन, यस्ता जुन घटना अहिले घटिरहेछ नि, यो घटनाको पूर्वानुमानै गरेर यस्ता किसिमका घटना होइन हुन सक्ने भनेर पूर्वानुमानै गरेर तपाईँको के अरे उसलाई सरकारलाई प्रतिवेदन बुझाएको थियो।
हजुर।
हेर्नुहोस्, ठ्याक्कै प्रतिवेदनले के अरे आकलन गरेकै जस्ता घटनाहरू सुरु भएको छन् अहिले।
हजुर।
हेर्नुहोस्, किन त्यो प्रतिवेदन किन आयो भन्दाखेरि तराई लगायतका विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्थाहरूले, विदेशबाट आउने सङ्घ संस्थाहरू क्रियाशील छन्, तिनीहरूले विदेशबाट आएका फन्डहरू त्यो उनीहरूको संस्थामा लगानी भएको छ।
परिचालन गर्नु।
तिनीहरूको फन्डको स्रोत के, लगानी किन भइरहेछ होइन, त्यसको उद्देश्य के हो, केही छ? छैन।
छैन छैन।
जसले जसरी पनि आफ्नो संस्था रन गरिरहेछ, संस्थाको पछाडिको निहितार्थ गोप्य कुरा के छ थाहा छैन। सरकारले श्रीमानको अध्यक्षतामा कमिटी बनाउँछ केही वर्ष अगाडि, त्यो कमिटीको रिपोर्ट कहाँ छ थाहा छैन कसैलाई पनि। हेर्नुहोस्, कतिवटा सङ्घ संस्था छन्, एनजिओ आइएनजिओ, उद्देश्य के हो, कसरी चलिरहेछ, त्यसका पदाधिकारी को हो, त्यसलाई फन्ड कहाँबाट आउँछ, फन्ड आउने संस्थाको स्रोत के होइन, र यहाँ आएको फन्ड कहाँ लगानी भइरहेछ, छैन, के पनि छैन आजसम्म। अब अहिलेको सरकार त नयाँ नै भयो होइन, पुरानो सरकारले खोइ त बाहिर ल्याएको। तपाईँ छानबिन कमिटी बनाउने तर त्यसको प्रतिवेदन सार्वजनिक नगर्ने कहिले पनि।
अनि
अनि तपाईँको पारदर्शिता चाहिँ भो त त्यहाँ भएन नि, देखिएन।
भएन, देखिएन।
भने यही हो के, कहाँबाट फन्ड आउँछ, कसरी युवाहरूलाई परिचालन गर्छ, त्यो कुरा पनि बाहिर आउनु पर्यो नि। अब यो अहिले बन्ने समितिले यो ल्याउँछ कि ल्याउँदैन मलाई थाहा छैन है, यो अब उहाँहरूलाई त म्यान्डेट यो छ कि छैन थाहा छैन।
हजुर।
युवाहरू कस्ता थिए, कसरी परिचालन भए र तिनलाई परिचालित गर्ने आइएनजिओ भन्छ, एनजिओ भन्छ, को हो, त्यो कुरा पनि चाहिँ नि अहिले प्रतिवेदनमा आउनुपर्छ। हेर्नु,
जस्तो प्रहरीले गोली चलायो भनेर जुन भनियो, अब प्रहरीले त अन्धधुन्नमा पहिला त्यत्तिकै आदेश बिना त प्रहरीले पक्कै गोली चलाउँदैन होला। अब प्रहरीले भन्छ हामीले गोली चलाएको छैनौँ। अब तर बिचमा पछिल्लो समयमा यो हतियारधारीहरू कति हतियार प्रहरीको लुटिएका छन्, कति कैदीहरू त बाहिरै छन्, यसले सङ्केत गर्न सक्छ कि यसमा पनि घुसपेटहरू कतै हुलदङ्गा गर्नको निम्ति केही परिचालित भएका हुनसक्छ, यो के हो सर यो खास?
सुनसरीको एकजना अधभैँसेले नचाहेको देख्नु भएन हतियार एउटा, त्यो त अत्याधुनिक हतियार हो नि त्यो त।
हतियार हो नि यो त, त्यो त सेनासँग नि छैन कि भन्थ्यो होइन?
सेनासँग, सेना सशस्त्रसँग हामीसँग हुने हो त्यो। जस्तो सिराहामा हेर्नुहोस् त, प्रहरी हवलदारलाई गोली लाग्छ, त्यो हतियारहरू कहाँबाट आउँछ?
खुट्टामा।
सबै हतियार त सबैसँग छ त्यहाँ, सबै भन्नाले धेरै व्यक्तिले बोकेर हिँड्छन् जुन हुन्छ।
तर बोर्डर एरियातिर चाहिँ किन यस्तो हुन्छ सर?
अब बर्डर
कट्टा सट्टा धेरै कट्टा भेट्ने पनि
उता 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 बन्ने नै त्यतै हो नि त, बन्ने यहाँ पनि बन्छ, तर बन्ने धेरै उता सस्तोमा पनि पाउँछ
कसरी ल्याउँछन् फेरि हेर्नु त अवस्था
हो। बर्डरमा अनुगमन छैन, निगरानी छैन। निगरानी डेस्क राख्ने सहमति त भएको छ, जोइन्ट टास्क फोर्स पनि बन्ने सहमति भएको छ, कागजमा सहमति भयो कि त्यो अहिले व्यवहारमा पनि परिचालन छ, मलाई त थाहा छैन।
यस्तै भएर भइरह्यो भने त आन्दोलन त चर्किन्छ त नि। मधेसको आन्दोलन त 52% जनता त मधेसमा छन्।
हुन त हिजोको त्यो के अरे यो सुनसरीको सहमतिले अन्य क्षेत्रमा दबाब त बढाएकै छ, किनभने सहमति भयो नि त्यहाँको सहमतिले अन्य द्वन्द्वरत जिल्लाहरूमा अलिकति दबाब चाहिँ बढ्छ हेर्नुहोस्, किनभने सहमति भइसक्यो, मेन पीडित त उनीहरू हो नि सुरुवातमा त, भइसकेपछि अलिकति दबाब त चाहिँ बढ्छ होइन।
हजुर प्रति
राज्यले चाहिँ नि दबाब उनीहरूलाई भनौँ न, आन्दोलनकारीहरूलाई दबाब त बढ्छ, तर पनि दबाब बढ्छ, अब उनीहरू सहजै सहमतिमा आउलान् भन्ने अवस्था पनि तत्कालको लागि मैले देख्दिनँ। अब आजको दिनभरिको डेभलपमेन्ट चाहिँ नि हेरौँ के हुन्छ।
तर बिहानदेखिबाट हिजो अस्तिभन्दा अलिकति नर्मल त भएको देखिएको छ, किनभने सामाजिक सञ्जालमा पनि फेरि यस्तो अराजक समूह छन् एउटा, जब त्यो अराजक समूह यसलाई त अब हामी हिन्दूहरू सहन सक्दैनौँ, हिन्दूहरूलाई यस्तो गरे अब हामी दही जमाएको छैनौँ भनेर बोल्ने एउटा छुट्टै समूह छ।
नर्मल छ।
अब यस्तोलाई पनि सरकारले चाहिँ केही समयको लागि निगरानी गर्नुपर्छ, कतिलाई त पक्रिरहेको पनि रहेको छ।
होइन, हेर्नुहोस्, तपाईँले राम्रो प्रश्न ल्याउनु भयो अहिले।
त्यो के हो खास यो सर?
यिनीहरूलाई छोड्नै हुन्न भने एउटा चन्द्रनिगापुरको गाडी पिच बाटोमा दनदन्ती बलेको हिजो मैले पोस्ट हालेको देखेँ। कसले हाले त्यसलाई त ल्याइहाल्नु पर्छ। हेर्नुहोस्, त्यसले त जनमानसमा त्रास पनि फैलाउने भयो र प्रहरीको मनोबललाई पनि गिराउँछ कि त्यसले त। यो त पुरानो घटना रहेछ नि, त्यो अहिलेको त होइन रहेछ। त्यहाँ लेखेको छ कि चन्द्र निगापुर भनेर गाडी बिच बाटोमा छ, हेर्नुहोस् त, त्यो त पुरानो रहेछ। यसरी भड्काउने, समाज भड्काउने व्यक्तिहरूलाई तत्काल निगरानी होइन, यिनलाई त ल्याउनै पर्छ के। यिनको कारणले गर्दा पनि द्वन्द्व चाहिँ नि बढिरहेछ।
तर मिडियाहरू पनि त्यस्तै अवस्थामा छन् नि अहिले होइन, तरल तरिकाको छैन नि त मिडियाहरू त।
यी मिडियाहरूको त कुरै नहुनु, केही त जिम्मेवार छन् नि त। केही जिम्मेदार मिडिया छ जसले हावा समाचार बाहिर ल्याउँदैन। अधिकांशलाई त पैसाको मोह छ कि, मोनिटाइज हुन्छ नि हेर्ने मान्छेहरूको, हेर्नुहोस् है, मोनिटाइजेसनको लोभ छ।
हजुर हजुर। डलरको लोभ छ,
तपाईँले चाहिँ पैसा पाउनुहुन्छ भनेर, डलर पाउनुहुन्छ भनेर अरूको ज्यानलाई जोखिममा राख्न चाहिँ नि मिल्छ? मिल्दैन नि।
मिल्दैन त्यो त, दिँदैन त्यो त।
यिनीहरूलाई निगरानी होइन, हेर्नुहोस् प्रमोदजी, ल्याइहाल्नुपर्छ, बारभित्र हालिहाल्नुपर्छ यस्ता व्यक्तिलाई।
तर प्रहरीले त यसलाई त अनुसन्धान गर्न नि, अहिले त आइटीको विज्ञ विज्ञ व्यक्तिहरू प्रहरीहरू पनि छ होइन।
गर्छ होला, गर्छ होला, गर्छ होला, एकदम
प्रहरीहरूले अब अहिलेको एडिटिङ सिस्टम, अहिलेको सर्वे सिस्टम नयाँ तरिकाको, नयाँ सरकार डिजिटलमा गइसकेको सरकार छ।
हो हो,
अब यो सरकारले त्यतातिर ध्यान देला नदेला यो सरकारले? अब जस्तो चाइनातिर हेर्नुहोस् न, चाइनातिर तपाईँको कतिपय फेसबुक ट्विटरहरू कतिहरू त ब्यान्डै छ, त्यो देशमा के हुन्छ कसो हुन्छ थाहा छैन।
होइन गर्छ। अब हो
अब इन्डियामा त अब तपाईँको कतिवटा मिडियाहरू त्यस्तै ऊ छ होइन, तर नेपालमा त कति संवेदनशील छन् होइन। तर संवेदनशीलको ठाउँमा यी पार्टीका जति पनि ट्याग लगाएका भनौँ न, पछिल्लो समयमा पार्टीका व्यक्तिहरू नै अराजक बनिदिएको हो कि?
हो
अब हेर्नुहोस् त कहाँ के गरेको छ, कताको भिडियो ल्याएर जोडिदिएर हालिदिएको छ, तर मान्छेलाई फैलाइदिएको छ, भ्रम फैलाइदिएको छ, हामी हिन्दूका राज्य हे भनेर भनिरहेको छ।
हो,
यस्ता व्यक्तिहरूलाई सरकारले किन निगरानीमा राखेन? समाज भड्काउने उक्साउनेहरूलाई पनि त यो बेला त सरकारले निगरानी गर्नुपर्ने हो।
होइन तपाईँको प्रमोदजी, तपाईँ र म कोठामा बसेर गफ गरिरहेछौँ होइन, तर यो साइबर ब्युरोले विभिन्न छ कि हाम्रो साइबर ब्युरो मात्रै छैन, यस्ता डिजिटल अपराध हेर्नेहरू होइन, साइबर अपराध हेर्नेहरू धेरै छन्। उनीहरूले पक्कै पनि यस्ता पात्रहरूलाई निगरानीमा राखेका होला। मैले भने निगरानीमा त होइन, यिनीहरूलाई ल्याइहाल्नुपर्छ। यिनीहरूकै कारणले गर्दा पनि यस्ता यो चाहिँ नि यो द्वन्द्व चाहिँ नि चर्किने कारण बनेको छ। हेर्नुहोस्, म फेरि भन्छु, यिनीहरूलाई ल्याइहाल्नुपर्छ, छोड्नुहुन्न।
तर सिराहामा जुन सिराहा अहिलेको जुन सुनसरीमा भएको यो घटना छ नि सर, घटनामा प्रहरीमाथि पनि गोली चलिएको अवस्था छ, छानबिन समिति बनेको छ।
हो हो,
अब कहाँबाट चलायो, सिसी क्यामेरा छ कि छैन, कताबाट आयो, के गरी आयो, यसको के होला? यो जति पनि बनिएको यो समिति बनेको हुन्छ, छानबिन समिति बनेको हुन्छ, हजुरले भने जस्तो प्रतिवेदन कहाँ जान्छ के गर्छ थाहा नै हुँदैन, समिति बन्छ, समितिले चाहिँ के पारै लगाउँदैन, त्यसको त निचोड त निक्लिन पर्ने हो नि। यसमा त सरकार पनि चुकेको होला नि त, नत्र सरकारले पहिला प्रतिवेदनहरू यत्रो धेरै कुराहरू प्रतिवेदन बन्छन्, त्यसलाई लागू भयो कि भएन, त्यसलाई कसरी अब रोकथाम।
मलाई तपाईँले नै भनिदिनुहोस्, तपाईँको प्रश्नको उत्तर म तपाईँबाट नै खोजेँ, तपाईँले नै भनिदिनुहोस् न, कुन समिति यो आजसम्म बनेका समितिहरू जति पनि छन्, अब त्यो समिति कतिवटा बन्यो त्यो बुझ्न पनि अर्को आयोग बनाउनु पर्ने अवस्था छ अब, हो कि होइन?
हो हो,
तपाईँ भनिदिनुहोस् त्यो समितिमध्ये कतिवटा समिति र आयोगको रिपोर्ट बाहिर आएको छ, ल मलाई देखाइदिनुहोस् त। 46 सालदेखि जुन जनआन्दोलन भयो नि, त्यसमा मल्लिक आयोग, बल्लभ आयोग, के के आयोग छ नि, त्यो आयोगदेखि आजसम्मको आयोगको कुन कुन आयोगको प्रतिवेदन बाहिर आएको छ, ल मलाई भनिदिनुहोस् त ल।
हजुर, छैन, अपुरो छैन,
अनि किन बनाउने आयोग, समिति बनाउने किन? जब तपाईँ, अरे यो तपाईँको जेनेरेसन जेडका भाइ बहिनीहरू के अरे भाइहरू मर्या छन् होइन, तपाईँको घटना भयो त्यस्तो ठुलो, त्यो समितिको रिपोर्ट खोइ आजसम्म हामी त अचम्म परिरहेछौँ, किन बाहिरिन्न?
जुन कुराको टुङ्गै हुँदैन होइन, जुन कुरा निर्कुलै निक्लिँदैन।
अनि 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 त्यसपछि आयोग बन्छ, आयोगको प्रतिवेदन आउँछ, कार्यान्वयन नै हुँदैन, के गर्ने अब?
प्रहरीहरूलाई दिमाग घटाउनु मात्रै है,
अनि बेकारको
समिति बनायो, प्रहरी खटियो, खर्च सरकारको मात्रै गयो, त्यसको अन्यलमा पर्छ, पछिल्लो कि प्रतिवेदन केही न केही।
होइन। त्यो आयोग समिति छानबिन कमिटीमा बसेकाहरूलाई त सुविधा पाउनुहुन्छ नि त उहाँहरूले, होइन? त्यो त राज्यले चाहिँ खर्च गरेर आयोग बनाएको हुन्छ, कमिटी कति महिना लगाएर तलब भत्ता सुविधाहरू दिनु पर्यो उहाँहरूलाई, के को लागि त? जब तपाईँ कार्यान्वयन गर्नुहुन्न, एउटा पाना पनि पल्टाउनुहुन्न, के को लागि त त्यो समितिहरू, होइन? अब अहिलेको सरकार लाई मैले सम्पूर्ण यो कुराहरू अहिलेको सरकारलाई म दोष दिन चाहन्न, किनभने केही प्रतिवेदनहरू भर्खर पनि बनेका छन् होइन, सरकारलाई बुझाउने क्रममा छ, धेरै ढिलो भइसकेको छ त्यो पनि होइन। 20 गतेसम्म म्याद रहेछ, आज कति गते, आज 14 15 14 गते हो आज, हेर्नुहोस् त 24 दिन त भइसक्यो समितिको म्याद सकिएको।
14।
समितिले प्रतिवेदन बुझेर हिँडिरहेको छ कि गृह मन्त्रालयमा बुझायो थाहा छैन मलाई। अब यी प्रतिवेदनहरू तत्काल बाहिरियो भने अब बन्ने प्रतिवेदनले पनि अर्थ राख्छ के। हेर्नुहोस्,
तर यो सरकारलाई असफल बनाउनको निम्ति पछिल्लो समयमा किन लागि परिरहेका छ?
लागेका छन्, एकदम लागेका छन्, सबैको हो, लागेका छन्, एकदम लागेका छन्
तपाईँले देखिरहनु भएको छ हेर्नुहोस्, अस्ति भर्खर हजुरले भन्नुभएको थियो गणेश नेपाली मर्ने बेलामा हेर्नुहोस् त, दाह गर्ने बेला त्यहाँ नै राजनीति घुसिए।
सबैको। हेर्नुहोस् न, एउटा कुरो, रोजीरोटी खुस्किया छ, विज्ञताको पद खुस्किया छ होइन। मेन कुरा त नेताजीहरूको पदै खुस्किया छ। नेताजीको पद खुस्किने बित्तिकै स्वकीय सचिव र सल्लाहकारको पद गएछ, रोजगारी गयो सबैको, ललिपप खान्थे नि, चुस्थे नि, सबैको गयो। अनि विरोधमा आउँदैनन् भन्या, आउँछन् नि त, सबैजना विरोधमा आउनुहुन्छ।
होइन, यिनीहरूको दिन, यिनीहरूको मनमा दिन चाहिँ हुँदैन सर। दिन भनेको यिनीहरूको मनमा दिन हुँदैन, दिन दुखी भने जस्तो हुन्छ नि। दिन एउटा भित्र एउटा यो देश मेरो पनि हो, यो देशलाई हामीले यो गर्नुपर्छ, परिवार छ, हामी त मरेर जान पर्ने समय आइसक्यो होइन, अब कतिको लागि चाहिँ कमाउने भन्ने यिनीहरूको मनमा यो दिन चाहिँ हुँदैन।
हो, नभएर त होला नि यस्ता जुन व्यवहारहरू देखिन्छ नि, ऐया हुनु पऱ्यो कि मनलाई, ऐया दुख्नु पऱ्यो कि मन, होइन? घटना भयो, त्यत्रो क्षति भएको छ,
होइन, राजनीतिमा जानेहरूको मनै कठोर हुन्छ कि क्या हो केशव सर?
खोइ अब सत्तै रहेछ, केन्द्रमा सत्तै हुन्छ, सत्ता केन्द्रमा भइसकेपछि अब त्यसमा टाँसिएर बस्नको लागि त जे पनि गरे भइगयो। हेर्नुहोस्, विगतका हाम्रा पोलिटिकल इतिहासहरू हेर्ने हो भने त्यस्तै देखाउँछ हेर्नुहोस्। त्यही भएर मलाई लाग्छ यो सरकारको सर्वत्र विरोध गर्दैछन् अहिले। 4 महिना, 4 महिनाको अवधि राजीनामा दे भन्ने अवस्था आउने हो र?
फेरि दोष पनि कस्तो दोष लगाइरहेको छ हेर्नु न। हिजो मात्रै रवि लामिछानेले के भन्नु भने यदि दोषै थुपारेर थुपार्नुहुन्छ भने म माथि दोष लगाइदिनुहोस्, यो समय भनेको दोष लगाउने समय होइन, यो समय भनेको एकले अर्कालाई साथ दिने समय हो भन्नुभयो उहाँले।
हो, सही कुरा हो नि त, साथ दिने समय हो।
प्रहरीलाई साथ दिनुपर्छ, सशस्त्रलाई साथ दिनुपर्छ हेर्नुहोस् न।
हो, यो कुनै अपराधीले कुनै व्यक्ति हत्या गरेको वा अपराधीले कुनै घटना घटाएको अवस्था होइन। यो मुलुकको तपाईँको के अरे 81% जनसङ्ख्या भएको हिन्दू र 5% भन्दा बढी जनसङ्ख्या भएको मुस्लिमको बिचको यो चाहिँ नि ऊ हो, तपाईँको जनसङ्ख्याको बिचको तपाईँको द्वन्द्व हो। यो द्वन्द्वमा कुनै पनि पक्ष पिल्सिनुहुन्न, कुनै पनि पक्षले दुःख पाउनुहुन्न, कुनै पनि पक्षतर्फ भौतिक तथा मानवीय क्षति हुनुहुन्न। सबै गम्भीर हुनुपर्छ। पुराना अहिले प्रतिपक्षमा हुनुभएका पुराना पार्टीका नेताज्यूहरू, उहाँहरूको त मञ्चमा पनि मैले सुने, राम्रो अभिव्यक्ति दिनुभएको छ उहाँहरूले।
मञ्चमा राम्रो दिनुहुन्छ, बाहिर आइसकेपछि
मेन हो यही कुरो व्यवहारमा आउनु पर्यो के, मैले पनि भनेको त्यही हो। अघि पनि एउटा मिडियामा यही कुरो भने हो, तपाईँले जुन कुरो भन्नुभयो व्यवहारमा देखिनु पर्यो क्या त्यो कुरा जुन बोल्नुहुन्छ व्यवहारमा तपाईँहरूको कर्मले देखिनु पर्यो कि त्यो। हेर्नुहोस्, जानु पर्यो आफ्नो आफ्नो क्षेत्रमा जानुहोस्, घुम्नु हो त।
यो बेला त जानुपर्ने हो नि त, जहाँका त्यहाँका जस्तै 52% जनसङ्ख्या त तराईका छन्। हेर्नुहोस् त, तराईका जति पनि माननीयहरू यति बेला त जानुपर्ने, खटिन पर्ने।
भारतको जसरी जानुहुन्न है।
हेर्नुहोस् त।
भारतमा चाहिँ नि के अरे पोलिटिकल टुरिज्म हुन्छ। कुनै बालिकाको रेप भयो, कुनै व्यक्तिको हत्या भयो, त्यसलाई चाहिँ नि सरकारको अकर्मण्यतासँग जोडेर पोलिटिकल टुरिज्म हुन्छ त्यहाँ त। टुरिज्म दौडा दौड हुन्छ नि सबै। अहिले हेर्नुहोस् त, एकजना त्यो के हो त्यो 19 वर्षको युवालाई ब्यालेट गन लाग्यो कि, ब्यालेट गन, मान्छे नमर्ने ब्यालेट गन लाग्यो, कोखा र यो पाखुराभरि त्यो छर्राहरू।
ओ छर्रा देखिएको छ त्यो।
अब त्यो राहुल गान्धीजीले लुगा खोली खोली देखाउनु भएको, त्यो विपक्षी दलको नेता हो उहाँ त, 140 करोड पपुलेसन भएको देशको विपक्षी दलको नेता हो। उहाँले केटौले व्यवहार गर्न हुन्छ भने ब्यालेट गन हो क्या, त्यो गनले हानेको हो त्यो। हेर्नुहोस् है, देखाउनु भयो। यी सबै राजनीति हो क्या, के पनि होइन। अहिले हिजोसम्म पनि तेस्रो अर्थतन्त्र हुने चरणमा प्रवेश गर्न लागेका देशका नेताहरू हिजो गोली
मारा।
क्यों मारा, टियर ग्यास क्यों नहीं यूज किया, हाँ? ओ प्यालेट गन क्यों फायर किया। ल जस्तो हिजो त्यत्रो देश कहाँ पुगिसक्यो भारत त, ओहो विश्व वैश्विक राजनीतिमा हस्तक्षेप दिने तहसम्म पुगिसक्यो। त्यो देशको नेताहरूको सोच हेर्नुहोस् त, पुलिसको विरुद्धमा छ। हेर्नुहोस् बिहारमा तपाईँको त पटनामा गोली चल्यो कि एसएलआरले झुक्केर हान्यो कि, त्यो केटा निलम्बन छ कि अरे, अफसरले हाने हो कि कसले हो, तल्लो ऱ्याङ्कले हाने हो, त्यसलाई निलम्बन छ भन्ने सुने मैले होइन। उसने गोली क्यों मारा बताओ। ल आज संसद जस्तो कति बिजनेस होला क्या त्यहाँ, खरबौँ डलरको बिजनेस होला क्या त्यहाँ डेली होइन।
छ।
त्यो संसदमा आजको हिजोसम्म मैले सुनिरहेको थिएँ, अनि मैले च्यानलै बन्द गरिदिएँ, केही कामै छैन उनीहरूको। सहमति भइसकेको छ, आज 7 दिन हुन लागिसक्यो, समाचार त्यही छ, त्यही त्यो पुरानो समाचार छ। हेर्नुहोस्, भनेपछि यो पोलिटिकल टुरिज्म गर्न जाने होइन। हाम्रो नेताजीहरू पनि जस्तो हिजो होइन रविजीले आफ्नो तराईतिरको सांसदहरूलाई कोशी प्रदेश र मधेस प्रदेशको होइन हो त्यसरी निर्देशन दिनु, उहाँहरू आफै जानु पर्थ्यो, निर्देशन दिनु पर्दैन थियो।
हिजो बेलुका हो मध्य प्रदेशको।
पार्टी सभापतिको रूपमा उहाँले निर्देशन दिनुभयो, राम्रो
आज मात्रै त उहाँले हिन्दू र मुस्लिमहरूको जति पनि ठुल्ठुलो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग सहकार्य गरेर उहाँहरूलाई भन्नुभयो अब यो रोक्नको निम्ति, यति बेला रोक्नको निम्ति तपाईँले नै पहल गर्नु पर्यो भनेर उहाँले पहली कदम चाल्नु भएको छ।
हो, गर्नुपर्छ।
हेर्नुहोस्, यो बेलामा अरूले चाहिँ चाल्न सकेनन्। अब जस्तै मध्य प्रदेशमा काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू सबैको पनि त छ नि त त्यहाँ त जनता। हेर्नुहोस् त, काङ्ग्रेसले त के भन्यो, गगन थापाले यति बेला कति विवेकशील गर्नुभयो।
अन्त
यदि गगन थापाले के भन्नु भने यदि यो ठाउँमा यो आन्दोलनमा कोही पनि हाम्रा पार्टीका व्यक्तिहरू गयो भने सदस्यता नै निलम्बन गर्ने भनेर भन्नुभयो।
उहाँले के भन्नुभयो,
हेर्नुहोस् त, गगन थापाले।
कसले यो आन्दोलनमा गयो भने ए हो राम्रो हो नि, हो हो
हेर्नु त, अब एउटा पार्टीका व्यक्तिले जसले चाहिँ यो साम्य गराउन पर्छ भनेर लागि परेका छन्, अब काङ्ग्रेस, एमाले, माओवादीहरू राजीनामा मागेर त
हो हो। गगन थापाजीको सोच अरूको पनि हुनु पर्यो नि त, अनि हुन्छ नि। यहाँ त यो सरकार त केहीको है, सबै राजनीतिक यो सबै विपक्षीको होइन फेरि, जस्तो गगनजीहरू जस्तै सोच राख्ने अन्य पनि हुनुहुन्छ होला नि त, उहाँहरू बाहेक है फेरि। यो त सरकार त अप्रिय होस्, अझै दङ्गा फसाद अझै हुनुपर्छ भन्ने सोचमा हुनुहुन्छ कि कुनै, किन फाइदा त उहाँहरूलाई छ।
होइन, अगाडि मुखले त भन्नुहुन्छ यो सरकारलाई असफल हुने त बाटै छैन, यो सरकार सफलै हुनुपर्छ भनेर प्रचण्डले त बोल्नुभएको छ, हिजो रोस्टमबाटै भन्नुभयो।
हो, मुखले भन्नुहुन्छ उहाँहरू। हो हो,
यो सरकारलाई असफल हुने बाध्यता छैन, यो सरकारलाई सफल बनाउनुपर्छ, हामीले साथ दिनुपर्छ। तर बालेन शाहले यो बेला हामी जस्तो व्यक्तिहरूलाई पनि बोलाएर हामीसँग बातचित गर्नुपर्छ, तर किन दम्ब देखाउनु भएको छ उहाँले, एउटा बोल्न पर्ने बेलामा बोल्न पर्ने हो भनेर भन्नुभयो। बेलुका त बालेन शाहले सम्बोधनै गर्नुभयो,
सम्बोधन गर्नुभयो, राष्ट्रपतिलाई पनि भेट्नुभयो होइन,
राष्ट्रपतिलाई भेट्नुभयो, परराष्ट्र मन्त्रीलाई पनि भेट्नुभयो भन्ने कुरा आएको छ। परराष्ट्र भन्दा के अरे उपराष्ट्रपतिलाई।
उपराष्ट्रपति।
अब यो सरकार के होला सर?
ठिक छ।
अब यो सरकारले जुन चालिरहेको कदम छ, कतिले त सरेन्डर गर भनिरहेको छ, राजीनामा मागिरहेका छन्, यही कारणले।
यही कारणले गर्नै हुन्न, गर्नै हुन्न यस्ता घटना। यो हुन त यो धर्म जोडिएको घटना यो बडा दुर्भाग्य हुन्छ। हेर्नुहोस्, यो राम्रो होइन नि, होइन?
हेर्नुहोस् त,
हामी त मिलेर बसेको राम्रो हो नि।
हो नि,
तपाईँको पाँचवटा मुस्लिम बसेको ठाउँमा 100वटा हिन्दूको छ घर, 5वटा हिन्दू बसेको ठाउँ छ भने त्यहाँ 100वटा मुस्लिमको घर छ।
छ त्यो त।
हेर्नुहोस् त, बिहान एउटाले चाहिँ नि जय सीताराम भन्छ उठ्ने बेलामा, होइन? अर्कोले त्यस्तै आफ्नो उसमा चाहिँ नि अभिवादन गर्नुहुन्छ। मैले आज एउटा मिडियामा बोलेको थिएँ, यो बुद्धहाट भन्ने उहाँ विराटनगरमा छ कि, त्यो मुटुमै छ, विराटनगरको सेन्टर ठाउँमा छ। म विराटनगर पनि मेरो पोस्टिङ भएको छ कि, त्यो मन्दिरमा म गएको छु धेरै पटक। त्यहाँ हनुमानजीको मन्दिर र मस्जिद 20 मिटरको दूरीमा छ। एउटा मन्दिरमा घन्टी बज्छ, आरती गर्न आउँछन्, भजन गाइन्छ। अर्को मस्जिदमा त्यहीँ 20 मिटरको दूरीमा मस्जिद छ, त्यहाँ चाहिँ नि तपाईँको नमाज पढिन्छ, दिनमा 5 पटक 4 पटक है पढिन्छ। दुइटै मन्दिरको छतमा माइक राखिएको छ, झुन्डाएर माइकबाट भजन गाइन्छ। मुस्लिम धर्मावलम्बीले पनि आफ्नै धर्मको उ गर्छन्। कति सौहार्दता छ के हेर्नुहोस्। त्यसरी बसेको समाज हो कि हाम्रो त।
त्यो समाजलाई कसको गिद्धे नजर लाग्यो सर?
हो, कसको गिद्धे नजर लाग्यो? यही हो, यही हो। अब इन्टेलिजेन्सले पत्ता लाउने विषय नै यही हो। र इन्टेलिजेन्सले मात्रै होइन, स्थानीय नागरिकले, जस्तो यो टोलमा को को बस्छ मलाई थाहा छ नि, तपाईँको टोलमा को को छ, नयाँ मान्छे आज को को आयो तपाईँलाई त हेर्ने बित्तिकै थाहा हुन्छ नि।
थाहा हुन्छ नि त्यो त,
हो, अब त्यो क्षेत्रको जहाँ जहाँ दङ्गा फसाद भएको छ को को देखिए। यहाँ त रोहिङ्गा शरणार्थीको पनि आयो कुरा।
आएको छ हेर्नुहोस् त।
रोहिङ्गा शरणार्थीको एकजनाले त के पनि भन्न भ्याउनु भयो, इन्डियन मुजाहिद्दिन को पनि नाम लिनुभयो, लस्करे तोयबाको नाम लिनुभयो। हेर्नुहोस् है, अब यो अलि समय अर्को पटकको कुरामा यो बोलाउँला, यो बारेमा मैले अध्ययन पनि धेरै गरेको छु है, अर्को कुरामा गरौँला।
हजुर हजुर
अब रोहिङ्गा शरणार्थीसम्म कुनै अन्य शरणार्थीहरू प्रयोग हुन सक्छन्, नहुने भन्ने होइन। भारतमा धन्न धन्न प्रयोग हुने लाग्दाखेरि, विस्फोट गराउने लाग्दाखेरि धन्न दिल्ली पुलिसले समात्यो। हेर्नुहोस्, ठुलो काण्ड हुन्थ्यो त्यहाँ, समात्यो रोहिङ्गालाई। त्यस्तो छ अवस्था। तर के साँच्चीकै त्यो हदसम्मको हो त भन्ने कुरा अब लोकल पिपुलले प्रहरीको साथ लागेर र इन्टेलिजेन्सले, इन्टेलिजेन्स त कभर्टमा हुन्छ नि, ऊ त बाहिर त देखिँदैन।
हजुर
यो अब निकाल्नु पर्यो, के हो यो कारण, के हो हजुर?
सक्ला सक्ला सर।
किन नसक्ने, किन नसक्ने? त्यो त त्यसैको लागि प्रशिक्षित विभागहरू छन् हामी कहाँ, छन् नि, किन छैन? इन्डियाले के गर्दैन? तपाईँ एकचोटि तपाईँसँग मैले सेयर गरेको छु कि छैन, इरानको सरकारले हाम्रो यहाँ देशभित्र MI6 भनेको बेलायतको MI6 अनि मोसाद, CIA का एजेन्टहरू यहाँ छ्याप छ्याप्ती आए। हाम्रो सबै आन्तरिक गतिविधि बुझिरहेछन् यिनीहरूले। ल यिनीहरू को को छन्, यिनीहरूलाई समाउनु पर्यो भनेर एउटा के अरे ऊ गठन भयो है, एउटा तपाईँको छानबिन गठन भयो।
छानबिन समिति गठन।
त्यो छानबिन कमिटीको अध्यक्ष को रहेछ थाहा छ? मोसादकै रहेछ। यो तहको इन्टेलिजेन्स हो के? तेल अबिबमा बसेको व्यक्तिले लेबनानमा विस्फोट हुने, तपाईँको वाकीटकी र चाहिँ नि के अरे ऊ के अरे के भने नि त्यो विस्फोट भएको थियो नि, लेजर के अरे
लेजर लाइट
होइन के भन्छ त्यो, जो विस्फोट भएको थियो नि, मोबाइल पनि विस्फोट भएको थियो नि, त्यो केही ग्राम चाहिँ नि एक्सप्लोसिभ राखेर बनाउने कारखानासम्म मोसादको चाहिँ नि पहुँच थियो ल।
मोबाइल।
हेर्नुहोस् अब त्यो तहको इन्टेलिजेन्स के हामीलाई त्यो चाहिँदैन, फेरि त्यो तहको चाहिए होइन, हाम्रो देशले सक्दैन पनि।
त्यो सक्दैन।
त्यो तहको इन्टेलिजेन्स डेभलप गर्न त खर्बौँ डलर खर्च गर्नु पर्यो नि। ऊ अमेरिकाको राष्ट्रपतिले आफ्नो आफ्नो अफिसबाट लाइभ हेरिरहेको थियो यो ओसामा बिन लादेनलाई मार्दा, होइन, इरानको जर्नल कासिम सुलेमानीलाई मार्दा राष्ट्रपतिहरूले लाइभ हेरिराख्नु भएको थियो। त्यो त हामी कहाँ सम्भवै छैन नि।
छैन, त्यो गर्न सकिन्न।
त्यो अवस्था लाइभ हेर्दासम्म उहाँहरूको अर्बौँ डलर चाहिँ खर्च भइसकेको थियो होला, होइन। इरानको धार्मिक नेता आयोतोल्ला जुन खुमेनी अस्ति बिते, उहाँ समेत उच्च पदस्थ एकैचोटि कति 27-28 जना होइन मरे नि।
बित्नुभयो।
त्यो मर्दाखेरिको सूचना कति वर्षदेखिको, त्यसमा अर्बौँ लगानी भएको छैन होला। हामीलाई त्यो तहको इन्टेलिजेन्स चाहिँदैन, हामीलाई हाम्रै सरहदभित्रको इन्टेलिजेन्स चाहियो। कति हजार किलोमिटरबाट अमेरिकाले सूचना विकास गरेर रहेछ। हेर्नुहोस् त, हामीलाई भारतको पनि चाहिएन, सक्नुहुन्छ भने अझ राम्रो होइन। एक्सटर्नल इन्टेलिजेन्समाथि हस्तक्षेप गर्नुहुन्छ अति राम्रो, सक्नुहुन्न हाम्रो देशको मात्रै भए पनि हाम्रो सरहदभित्रको इन्टेलिजेन्स बलियो बनाउनुहोस्, त्यति भए चाहिँ नि पुग्छ, हामीलाई बाहिर जानै पर्दैन
हजुर। गिद्धे नजर निकाल्नको निम्ति यति काफी छ।
बस। अनि यिनीहरू चाहिँ तह लाग्छन् बल्ल, ओहो नेपाललाई सकिन्न है अब एक एक। तपाईँ आजै भन्नुहोस् न, हुन त लागिरह होला, विभाग पनि लागिरह होला होइन, नेपाल प्रहरीको आफ्नै संयन्त्र छ। नेपाल प्रहरीलाई त हेर्नु दोहोरो तेह्रो सबै सबै मार्छ कि, हेर्नुहोस् सुरक्षाकर्मीलाई कति मार्छ भन्नुहोस् त।
हो नि,
भिआइपीको सुरक्षा पनि जहिले पनि टेन्सनको विषय हुन्छ, यता समुदायको सुरक्षा, यता धार्मिक सम्प्रदाय यो के अरे ऊ नखलबलियोस् होइन, द्वन्द्व मुलुकमा नचर्कियोस् त्यो छ, उता सडकमा चक्काजाम नहोस्, उता फेरि ठुलो मुद्दा को चाहिँ अनुसन्धानमा प्रहरी त्यत्तिकै लाग्नु परेको छ।
प्रहरीले दिनु पर्यो।
कम तपाईँको प्रहरीलाई दबाब हुन्छ, गाह्रो छ नि, तर त्यो बाहिरकोले बसेकाले बुझ्दैनन् त्यो।
गाह्रो छ।
हेर्नुहोस्
हामी अन्तिममा छौँ सर। यो गृहमन्त्री छ नि, गृहमन्त्री सुदन गुरुङ जुन सिराहा जानुभएको छ, सुनसरी जानुभएको छ होइन, विराटनगर जानुभयो हिजो, यसलाई कसरी हेर्नुहुन्छ?
सुनसरी आइसक्नु भयो होइन र?
रातभरि सुती नसुतिकन उहाँले सहमति गरेर जनताहरूसँग भेटेर बिमारीहरूसँग भेटेर आउनुभयो। कतिले यसलाई स्टनबाज पनि भन्न थाले, स्टनबाज गरे गृहमन्त्रीले।
हिजो द्वन्द्वकालमा, हिजो द्वन्द्व माओवादीको द्वन्द्वकालमा म जस्तै मेरा साथीहरू, मभन्दा अग्रजहरू, मभन्दा जुनियरहरू, हामी 12 वर्ष सुतेनौँ। 12 वर्ष प्रत्येक दिन 2 घन्टा 2.5 घन्टा सुत्थ्यौँ हामी 12 वर्ष। अहिलेका प्रहरीहरू जुन अहिले द्वन्द्व चर्किरहेछ नि, मलाई लाग्छ 2 घन्टा पनि राम्रोसँग सुत्दैन।
सुतेका छैनन्।
यो राज्यको लागि आवश्यकता परेको बेला हामी 7 दिन पनि सुत्नुहुन्न। उहाँको एक दिनको जगाईले, एक दिन उहाँले निद्रा मार्दा 365 दिन नेपाली, हिन्दू, मुस्लिम, क्रिस्चियन, धर्मावलम्बी, किराँतीहरू सुत्छन् भने एकजनाले किन एक रातको माया नमार्ने?
स्टन भरे, यो स्टन भरे हेर्नुहोस् त,
स्टन भन्ने व्यक्ति को रहेछ कुनी, मलाई त थाहा भएन। म त यस्ता व्यक्तिहरूलाई म सुन्दा पनि सुन्दिनँ, हेर्दिनँ पनि। यस्ता स्टन तपाईँ एक रात जागेर 3
सुती नसुतिकन उहाँले सहमति गरेर जनताहरूसँग भेटेर बिमारीहरूसँग भेटेर आउनुभयो। कतिले यसलाई स्टनबाज पनि भन्न थाले, स्टनबाज गरे गृहमन्त्रीले।
हिजो द्वन्द्वकालमा, हिजो द्वन्द्व माओवादीको द्वन्द्वकालमा म जस्तै मेरा साथीहरू, मभन्दा अग्रजहरू, मभन्दा जुनियरहरू, हामी 12 वर्ष सुतेनौँ। 12 वर्ष प्रत्येक दिन 2 घन्टा 2.5 घन्टा सुत्थ्यौँ हामी 12 वर्ष। अहिलेका प्रहरीहरू जुन अहिले द्वन्द्व चर्किरहेछ नि, मलाई लाग्छ 2 घन्टा पनि राम्रोसँग सुत्दैन।
सुतेका छैनन्।
यो राज्यको लागि आवश्यकता परेको बेला हामी 7 दिन पनि सुत्नुहुन्न। उहाँको एक दिनको जगाईले, एक दिन उहाँले निद्रा मार्दा 365 दिन नेपाली, हिन्दू, मुस्लिम, क्रिस्चियन, धर्मावलम्बी, किराँतीहरू सुत्छन् भने एकजनाले किन एक रातको माया नमार्ने?
स्टन भरे, यो स्टन भरे हेर्नुहोस् त।
स्टन भन्ने व्यक्ति को रहेछ कुनी, मलाई त थाहा भएन। म त यस्ता व्यक्तिहरूलाई म सुन्दा पनि सुन्दिनँ, हेर्दिनँ पनि। यस्ता स्टन तपाईँ एक रात जागेर 365 दिन अन्य सम्प्रदायका व्यक्ति जाग्छन् भने म फेरि पनि भन्छु, सुदन गुरुङजी गृहमन्त्रीज्यू, यस्तो स्टन्ट तपाईँले 10 चोटि गर्नुहोस्।
पहिलाको गृहमन्त्रीहरू पुग्थेनन्, अहिलेको गृहमन्त्री जहाँ पुग्थे देखिन्थेन, त्यहाँ गर्दै यस्तो गर्दै आफ्नो मान्छे गर्दै गर्दै भन्थे।
कहाँ पुग्थे पहिलाको? कहाँ पुग्थे पहिलाको? पहिलाको यही सिंहदरबार आफै आफै जानुभएको छ।
कस्तो लाग्छ अहिलेको गृहमन्त्री? अरूले त स्टनबाजी भन्नुहुन्छ, तपाईँ त एउटा गृहमन्त्री धेरै तपाईँको 35 वर्षको कार्यकालमा धेरै गृहमन्त्री फेरिए।
नै ठिक छ। म एकचोटि यो महत्त्व म यो कुरा महत्त्वपूर्ण छ, एकचोटि म फेरि भन्छु है। तपाईँले 3-4 चोटि सोध्नुभयो, गृहमन्त्रीजीले एक रात सुत्नु भएन, हेर्नुहोस् त कसरी काम गरिराख्नु भएको छ भनौँ नि। उहाँको एक रात चाहिँ नि जागेर 365 दिन अन्य जाति मजाले सुत्न पाउँछन् भने सुदनजी यस्तो स्टन्ट तपाईँले गर्दै गर्नुहोस्, अझै गर्नुहोस्।
जसले जेसुकै भनेर काग गराउँदै गर्छ।
जसले जेसुकै बन्यो तिनको मुखमा आफै बुझो लाग्छ। त्यति हो।
हस् केशव सर, समय दिनु धन्यवाद।
धन्यवाद।